हेलो नमस्ते सबैजनालाई, सेवा है सबैजनालाई फेरि स्वागत छ मेरो नयाँ भ्लगमा है। आज फेरि धेरै समयको अन्तरालपछि चाहिँ आज भ्लग लिएर फेरि उपस्थित भएको छु है। आजको भ्लग चाहिँ हाम्रो चाहिँ आज रोपाइँ छ है, अनि रोपाइँको भ्लग लिएर आउँदैछु। के कस्तो हुन्छ रोपाइँमा होइन, तपाईँलाई देखाउँदैछु। आज असार है, अनि लास्ट रोपाइँ आज मैझारु। असार भए पनि होइन एकदम घाम चाहिँ ओभर चड्किरहेको छ है, हाम्रो गर्मी छ, एकदमै गर्मी छ। र पनि के छैन, कस्तो हुँदैछ आजको रोपाइँ, एकदम बबाल रमाइलो हुनेछ। र तपाईँहरूलाई म चाहिँ आज खेततिर लाँदैछु है, अनि आजको हाम्रो रोपाइँ कस्तो छ तपाईँलाई देखाउँदैछु है। त अब रोपाइँतिर हामी रोपाइँतिर भेटौँ है। त रोपाइँ गर्ने खेत चाहिँ यही हो, यस्तो देख्न सक्नुहुन्छ। यहाँनिर हाम्रो यता बिउ पुरै काट्दै हुन्छ, पोहोर पनि मैले बनाएको थिएँ खेतको रोपाइँ, यसपल्ट पनि बनाउँदैछु है। अनि खेत यस्तो छ, पुरै बिउ खल्दै हुन्छ यहाँनिर। अब ट्याक्कै गएर पछि म चाहिँ आजको बाउसे हो है, आजको बबाल बाउसे, खतरा बाउसे गर्छु फेरि म चाहिँ। अनि यतातिर चाहिँ ट्याक्कै यस्तो छ, हिलाएको ट्याक्कै हिलाएको छ, यो चाहिँ ठ्याक्कै हिलाइरहेको छ। अब यहाँ चाहिँ हामीले रोप्नुपर्ने हुन्छ। ट्याक्कै गोरु चाहिँ साउँदै हुन्छ दाइले, तलबाट ल्याइसकेको त सबै साएर तलबाट है। यहाँ चाहिँ हाम्रो यो चाहिँ हाम्रो गाउँको एकदम यो डन हो है, एकदम यो चाहिँ खेतीपातीमा एकदम किसानको छोरो। यस्तो गोरु कुदाउँदै हुन्छ दाइले। यहाँनिर चाहिँ ट्याक्कै अब बिउ खोइ त यहाँ चाहिँ के भन्छ, आजको रोपाइँ एकदम बबाल हुनेवाला छ केटा, भन्दै दुई शब्दमा।
है। आज कम्तीमा पनि मान्छे होइन एउटा बिहेको भोज जति चाहिँ छ।
हो मान्छे टन्नै हुन्छ है। अब क्रम आउने क्रम जारी छ। अहिले चाहिँ यहाँ यो बिउ हामीले चाहिँ यो बिउ ट्याक्कै रोप्नुपर्ने, यसरी यहाँ उखाल्दै हुनुहुन्छ। हाम्रो गुइठी पर छ, हाम्रो दिदीहरू बिउ उखाल्दै हुनुहुन्छ यहाँनिर। सेवा र नमस्ते सेन्दिर है दिदीहरू। यहाँ हाम्रो दिदी हुनुहुन्छ, रोपाइँमा आउनुभएको दिदी हुनुहुन्छ, यता हाम्रो दिदी भाउजू हुनुहुन्छ। मेरो यहाँ चाहिँ यो के भन्छ गुइठीको नाम भन्दै, नाम भन्दै तेरो नाम भन्दै त हेर न, यता हेर न, यहाँ भन्दै केही यता हेरेर भन्न भन्छु।
छैन कुमारी राई। छैन कुमारी राई।
छैन कुमार राईहरू नाम पनि हाम्रो यस्तो राईहरूको नाम त खतरा हुन्छ, यसको नाम खतरा छ है, छैन कुमार राईहरू सकियो नि अब। ल ल ल ल यता केटो र म चाहिँ आज बाउसे हो। यहाँको चाहिँ पुरै कोदाले बाउसे भन्छ यसलाई, चाहिँ कोदाले बाउसे, म चाहिँ फ्याउरी। यहाँनिर छ मेरो चाहिँ सामान है। इस ल गाइसहरू, यसलाई चाहिँ फ्याउरी भन्छ, यसलाई चाहिँ फ्याउरी फ्याउरी तान्नुपर्ने छ मेरो काम चाहिँ। ल
ल ल ल
ल गाइसहरू, म चाहिँ फ्याउरी हान्दैछु यसरी। ल हान्नुपर्ने क्या यसरी। हाम्रो चाहिँ एकदम थकितमा हाम्रो बाउसे भाइहरू यार, म बुढो मान्छे गलेको छुइनँ यार। यता फेरि केटाहरू यता पुरै थकित अवस्था भन्दा नि म पनि है पसिनै पसिना निस्किरहेको छु। अब रोपारहरू आउने आउने क्रम जारी छ। यस्तो तलबाट रोपेको है, देख्न सक्नुहुन्छ, त्यो तलबाट रोपेर है गलेर बाउसे चाहिँ ट्याक्क यसरी हान्नुपर्ने छ है, यसरी हान्नुपर्ने हुन्छ। यो चाहिँ खलैगरामा चाहिँ अहिले आइपुगेको छ रोपारहरू पुरै सबैजना रोपिराख्नु भएको छ एकै मुष्टले। यो चाहिँ एकदम बिउ रोप्ने यो चाहिँ खला हो। यता हाम्रो केटाहरू सब माथि माथि पुगिसकेको छ है।
यहाँनिर यताबाट रोप्दै सुरु हुँदैछ, यताबाट ट्याक्कैसँग त्यस्तै हुन्छ। बिजोग त तिमीहरूले आफै खन्ने हो। खल्ला गरम आइपुगेछ च्याट्टेसँगले। ल ए खले गर भन्छ त पहिला त, खले गर पनि हो नि त, त्यो पनि दाइँ त गर्ने, खले गर पनि भन्छ, ब्याट गर पनि भन्छ नि त। छ त त्यो पुग्दैन। ल गाइस, अब हाम्रो चाहिँ आजको रोपाइ चाहिँ मध्यन्तरमा प्रवेश गरेको छ। अब एकदम हाम्रो यता फेरि खैनी फेरि एकदम थकित अवस्थामा खैनी दिइराख्नु भएको छ। यतातिर हाम्रो मङ्गल ब्रो, यता हाम्रो भाइ फेरि एकदम एकदम कोदाले बाउ छ है, भन्नु मात्रै छेउछा छ्या छ्या हान्छ चलिदिन्छ है। यता हाम्रो फेरि जेठा, ओ जेठा ल राम्रो त है, राम्रो राम्रो, त्यहाँ अलिक राम्रो ल्याउनु छेउ किन मजाले निकाल्ने।
एउटा गरा साह्रो तिनवटा गरा छोडिदिनु भन्नु न।
खै भनेको त्यहाँ लास्ट बनाइहाल्छ हिलोले हानेर। यता हुनुहुन्छ हाम्रो घरका चाहिँ हाम्रो मालिकहरू आनन्द बसेर हेरिराख्नु भएको छ रमित आजको रोपाइँ। हाम्रा काकाहरू आदरणीय काका बुवाहरू चाहिँ माथि हुनुहुन्छ, एकदम रमण एकदम दृश्य अवलोकन गर्दै हुनुहुन्छ। यस्तै छ आजको रोपाइँ। अब लगभग लगभग मध्यन्तरमा आइपुगेको छ, छिटै सकिन्छ, पानी खासै परेको छैन। हजुर ए
कस्तो गनाएको यो
हिलो गनाउँदैन मुलाङ्ग नि, गनाइहाल्छ त हिलो। अनि मजाले त्यहाँ मजाले ट्याक ट्याक हान्ने हो। के छ आजको एकदम कतिको गलेको थकित अवस्थामा छ कि छैन भन्दै दुई शब्दमा?
के को गल छ हौ?
छैन है, ज्याद्रो छ नि त हो। कडा नै केटाहरू, मसला सकेको छैन नि केटाहरूको है, मसला टन्नै छ केटाहरूमा के होइन। खाजा खाने टाइम छ अहिले भइरहेको छ हाम्रो, टक्कसँग खाजा खाइरहेको छ रुखमा चढेर। यतातिर अर्को नि खै यो चाहिँ फेरि हाम्रो एकदम यसले चाहिँ पुरै हानिदिन्छ क्या मुसा।
अर्को कुकुर पनि देखाइदिनु भ्लगमा।
मामा
बाघको बच्चा, बाघको बच्चा, बाघको बच्चा यता हेर त।
मामालाई अब को को थियो? खै अनिसा अरे
मामालाई हो कि यो चित्रा दिदीलाई।
मामालाई
ऊ गएर म थपिदिन्छु।
भाइ
मैले सबै
ल गाई अहिले चाहिँ हाम्रो रोपाइ सकेको छ है। रोपाइ सकेर चाहिँ टक्कै यहाँ हात खुट्टा धुने कार्यक्रम हुँदैछ, कार्यक्रम हुँदैछ है। यहाँनिर सबैजना आउनु भएको छ, बहिनी दिदी बहिनीहरू सबै, काका काकीहरू। यतातिर हाम्रो घरबेटी हुनुहुन्छ,
मुस्कान मुस्कान घरबेटीको
यता हाम्रो घरबेटी अङ्कल चाहिँ उहाँ हुनुहुन्छ एकदम है, उहाँ चाहिँ घरमुली हुनुहुन्छ यो घरको चाहिँ, अनि खेतको पनि यतातिर हुनुहुन्छ।
बाजे
अनि यता सबैजना हुन्छ आफ्नो धुनमा कोही यतातिर हात खुट्टा धुने कार्यक्रम यहाँ मजाले चलिरहेको छ एकदम सकेपछि रोपाइको। अनि यतातिर हाम्रो अब भान्सा आज रोपाइसकेपछि खाना खाने टाइम हुन्छ। यहाँनिर यस्तो छ हाम्रो गाउँघरमा, यहाँनिर यस्तो छ घर होइन, यहाँनिर यस्तो छ यो रुखको डाँडाको रुख। यहाँनिर चाहिँ पुरै हाम्रो बुढा चाहिँ पुरै यहाँ शीतनसँग पुरै तिन पानीमा व्यस्त हुनुहुन्छ चट्टसँगले। यहाँनिर हाम्रो भान्सा गाउँको मुखिया। अनि अहिले चाहिँ यहाँनिर हाम्रो चाहिँ यता हाम्रो भाउजूले चाहिँ यता हाम्रो भान्सो पाक्दैछ। यहाँ आगोमा टक्क लोकल आगोमा ट्याक्कै लोकल कुखुराको मासु पाक्दैछ है।
बत्ती होइन आज कहाँ गयो हौ?
अनि टक्कै चाहिँ खेतालालाई अहिले यहाँ टक्कै खेत सकेपछि खेतालाहरूलाई दिनुपर्ने होइन। अनि भात पुरा पाकिरहेको छ उतापट्टि। गाउँले पारामा चाहिँ यहाँ मासु पुरै पाक्दैछ, दामी पाक्दैछ। यतातिर हाम्रो बिहान मिस हुनुहुन्छ।
अनि यहाँनिर चाहिँ हाम्रो मिसहरू पुरै आज खुसी हाँसी खुसी हुनुहुन्छ। के लिएको मिस? खोर्सानी पुरै लोकल खोर्सानी देखा त, यो चाहिँ एकदम लोकल अकबरे खोर्सानी, यो चाहिँ अब पुरै यसमै हानेर भात टोकेर हान्नुपर्ने छ।
नाटक के एउटा लाइक आउने,
यहाँनिर चाहिँ हुन्छ यस्तो हाम्रो
एउटा लाइक आउँछ।
एकदम यो खेत रोप्न आएको होइन, एउटासम्म हिलो पनि एउटा लागेको छैन, यस्तो ठगरी छ यहाँनिर हाम्रो गाउँमा है, एकदमै लास्ट ठगरी हो।
तपाईँलाई कसले खाजा बनाइदियो?
यहाँनिर खाजा बनाउनु गरेको अरे खेत रोप्न आएको एउटा हिलो छैन ल, हाम्रो यहाँ कस्तो हिलो छ ल हेर्नु, यस्तो हिलो सबै हिलो छ। ल्या पानी आयो भने चाहिँ सुन्तलाको बोट एकछिन।
हेलो गाइस, यहाँ बसिराख्नु भएको छ सेनापतिहरू।
हाम्रो रिना
हाई भनिदिनु मामा, हाई भनिदिनु त। हाई रिकी दिदी, हाई माइजू, हाई गरिदिनु न। आपा यस्तो गर्नु त। गुड। यो अङ्कल चाहिँ खेत रोप्न आएको अरे। यहाँ हेर्नु, अलिकति हिलो लागिरहेको छ कि सान देखाउँछ कि कम्ता सान देखाउँदैन यो अङ्कल।
अलिकति म सबै नुहाइसकेको, ए यस यस म नुहाइसकेको मैले सबभन्दा।
सुमन कता गयो?
ल हाम्रो काकीहरू चाहिँ यहाँ भात खाइराख्नु भएको छ है। अब ट्याक्कैसँग बिस्तारै खाँदैछ काकी, नलजाउ कि लजाउनु छ तपाईँ त, लजाउनु छ के हो?
म त लजाउँछु।
अलिअलि लजाउनु हुँदैन। फेरि यता हाम्रो काकी फेरि हेर न, क्याप टोपी लाएर पुरै दादा भएर खाइराख्नु भएको छ।
काकी नगर भाइ।
हजुर यता काकी हाम्रो ल बिस्तारै बिस्तारै खानुहोस्। यस्तै छ है गाउँले पारामा, हाम्रो गाउँको पारा यस्तो हुन्छ है, बिटाक्कै है। अनि यस्तो हुन्छ, तपेसमा भात हुन्छ, यस्तो हुन्छ ट्याक्क तरिकाले। ल यता खाने खाने खाइराख्नु भएको छ। अनि यतातिर चाहिँ अब ठाउँ नभएर बस्ने बसिराख्नु भएको छ बाहिर, खानाको प्रतीक्षामा हो। यता सबै खानाको प्रतीक्षामा हो, यो खानाको प्रतीक्षामा हो। अन्त यता हाम्रो रेखाजी पनि खानाको प्रतीक्षामा हुनुहुन्छ ठाउँ नभएर। यता सन्जु चाहिँ फेरि लजाएर मुसुक्कै भुत्तुक्कै भएर।